हेर्नुस्, नेपालको सुदूरपश्चिम र कर्णालीका अग्ला पहाड अनि घना जंगलभित्र एउटा यस्तो प्राचीन रहस्य लुकेको छ नि, जसको बारेमा धेरैलाई सायद थाहै छैन। आजको यस प्रस्तुतिमा हामी अत्यन्त श्रद्धाका साथ पूजिने 12 मष्टा भाइको त्यो तान्त्रिक र रहस्यमय संसारलाई एकदमै नजिकबाट बुझ्नेछौँ। यो यस्तो शक्ति हो जसले शताब्दीौंदेखि त्यस क्षेत्रको सिङ्गो जीवनशैलीलाई नै डोर्याउँदै आएको छ।
कहिले सोच्नु भएको छ, सुदूर पश्चिमका ती अन्ध्यारा, घना र सुनसान जंगलहरूको रक्षा आखिर कुन अदृश्य शक्तिले गरिरहेको होला त? यो एउटा यस्तो गम्भीर प्रश्न हो जसले पुस्तौंदेखि त्यस क्षेत्रका मानिसहरूलाई अचम्ममा पार्दै आएको छ। त्यहाँको स्थानीय लोककथा र जनविश्वासमा नसुल्झिएका रहस्य र अलौकिक घटनाहरूको यति गहिरो प्रभाव छ कि यी कुराहरू केवल सुन्नका लागि मात्र होइनन्, मानिसहरूले आफ्नो दैनिक जीवनमै प्रत्यक्ष महसुस गरेका कुराहरू हुन्।
कल्पना गर्नुहोस् त, मध्यरातको सुनसान समय, जंगलको बीचमा रहेको मन्दिर वरपर एक्कासी घण्टी बजेको आवाज आउँछ। कतैबाट घोडा दौडिएर आए जस्तो लाग्छ अनि अनौठो प्रकाश चम्किन्छ। सुन्दा कुनै चलचित्रको दृश्य जस्तो लाग्न सक्छ होइन? तर त्यहाँका मानिसहरूले पुस्तौंदेखि सुन्दै र महसुस गर्दै आएका यी गहिरा विश्वासहरू हुन्। आज हामी यी घटनाहरूलाई एकदमै निष्पक्ष रूपमा हेर्दैछौँ, किनकि यी कुराहरू त्यस क्षेत्रको संस्कृतिको मुटु नै बनिसकेका छन्।
अब सबैभन्दा पहिले कुरा गरौँ, आखिर यी 12 मष्ट देवता हुन् चाहिँ को त?
बाजुरा, अछाम, डोटी, दैलेख, जुम्ला अनि कालीकोट। यो क्षेत्रमा मष्टा परम्परा केवल एउटा सामान्य विश्वास मात्र पक्कै होइन, यो त त्यहाँको समाजको एउटा बलियो आधारस्तम्भ हो। धेरै परिवारहरूका लागि मष्टा भनेको मन्दिरमा पूजिने भगवान मात्र होइनन्, उहाँहरू त कुलदेवता हुन्, जसले परिवारको पहिचान र परम्परालाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरिरहेका छन्।
यहाँ थर्पू, धौले, बडीमालिकादेखि लिएर खप्तर र जुम्लेलीसम्मका यी 12 शक्तिशाली देवरूपहरूलाई देखाइएको छ। तर यहाँनिर एउटा एकदमै रोचक कुरा के छ भने नि, मष्टा परम्परा मुख्य रूपमा कुनै ठूला लिखित ग्रन्थहरूमा भन्दा पनि पुस्ता पुस्ता सर्दै आएको मौखिक इतिहासमा आधारित छ। त्यसैले तपाई एक गाउँबाट अर्को गाउँमा वा एक जिल्लाबाट अर्को जिल्लामा पुग्दा यी भाइहरूका नामहरू अलि फरक फरक बनी सुन्न सक्नुहुन्छ।
अब अगाडि बढौं यी शक्तिशाली देवताहरूको उत्पत्ति र पौराणिक कथातिर।
यो कथा वास्तवमै एउटा गजबको श्रृङ्खला हो। लोककथा अनुसार कुरा गर्दा धेरै धेरै वर्ष पहिले हिमाली क्षेत्रमा दुष्ट शक्ति, अकाल र रोगव्याधि असाध्यै बढेर गयो। अवस्था नियन्त्रण बाहिर गएपछि भगवान शिवले त्यो खराब शक्तिको अन्त्य गर्न आफ्ना शक्तिशाली अंशहरू, जसलाई भैरवको रूप पनि मानिन्छ, पृथ्वीमा पठाउनुभयो। अनि तिनै शिवका शक्तिहरू 12 भाइको रूपमा विभिन्न पहाड र जंगलहरूमा स्थापित भए र गाउँको रक्षा गर्न थाले। उनीहरूको मुख्य उद्देश्य नै दुष्टतासँग लड्नु र मानिसहरूको सुरक्षा गर्नु थियो।
अब पालो आयो यो परम्परासँग जोडिएका केही मुख्य र रमाइला रहस्यहरूको।
मष्टा परम्परामा धामी–झाँक्रीको भूमिका एकदमै रहस्यमय र शक्तिशाली मानिन्छ। स्थानीयहरूको अटुट विश्वास छ कि मष्टा पूजाको बेला धामीको शरीरमा साक्षात देवताको प्रवेश हुन्छ र साँच्चै भन्नुपर्दा त्यो बेलाको माहौलै छुट्टै हुन्छ। धामीहरू अनौठो रूपमा काप्ने, बलिरहेको आगोमा नाङ्गो खुट्टा हिँड्ने र भविष्यका कुराहरू बताउने गर्छन्। गाउँलेहरू यसलाई प्रत्यक्ष देवताको शक्तिका रूपमा हेर्छन्। सुन्दा नै आङ सिरिङ्ग हुन्छ नि, हैन?
रातिको समयमा मन्दिर वरपर सुनिने ती आवाजहरूको कुरा त झनै अचम्मको छ। स्थानीय बासिन्दाहरूले यो दावी गर्छन् कि रात परेपछि त्यहाँ अदृश्य शक्तिहरू सक्रिय हुन्छन् र यही डर र गहिरो भक्तिको कारणले गर्दा नै उनीहरू रातिको समयमा मन्दिर वा मष्टाथान भएको क्षेत्रमा जान सख्त मनाही गर्छन्। यो नियम त्यहाँ एकदमै कडा रूपमा पालना गरिन्छ।
त्यति मात्र कहाँ हो र, यी मन्दिरहरू पनि कस्तो ठाउँमा छन् भने नि, धेरैजसो मष्टा मन्दिर वा थानहरू मानव बस्तीबाट निकै टाढा, एकदमै सुनसान जंगल, अग्ला डाँडा वा गहिरा गुफाहरूको बीचमा अवस्थित छन्। यो भौगोलिक एक्लोपन र त्यो अन्ध्यारो शान्त परिवेशले गर्दा नै मष्टा देवताहरूप्रतिको डर, सम्मान र रहस्यको आभालाई अझै कैयौं गुणा बढाइदिएको छ।
सोच्नुहोस् त, आधुनिक अदालत र प्रहरी नहुँदाको समयमा गाउँमा न्याय कसरी हुन्थ्यो होला? हो, त्यति बेला न्याय सम्पादन गर्ने काम साक्षात मष्टा देवताले गर्थे। गाउँमा चोरी, अन्याय वा कुनै ठूलो विवाद पर्दा
सिधै मष्टाको मन्दिरमा लगेर कसम खुवाइन्थ्यो। र अचम्मको कुरा के छ भने आजको दिनमा पनि मानिसहरूमा गहिरो विश्वास छ कि मष्टा देवताको अगाडि झुटो कसम खायो भने त्यसको घरमा भयानक अनिष्ट हुन्छ। यसले समाजमा नियम र अनुशासन कायम राख्न ठूलो भूमिका खेलेको छ।
यसले हामीलाई स्वाभाविक रूपमै समाजमा मष्टाको धार्मिक र सांस्कृतिक महत्त्वतर्फ डोर्याउँछ।
यो विवरण हेर्दा प्रष्ट हुन्छ कि मष्टा देवताहरू मन्दिरमा बस्ने साधारण मूर्ति मात्र पक्कै हुनुहुन्न। उहाँहरूको भूमिका गाउँमा एकदमै बहुआयामिक छ। उहाँहरू गाउँका रक्षक हुनुहुन्छ। मानिसहरू बिरामी पर्दा निको पार्ने चिकित्सक, खेती र पशुधन जोगाउने संरक्षक अनि अन्याय पर्दा न्याय दिने सर्वोच्च न्यायाधीश पनि उहाँहरू नै हुनुहुन्छ। वास्तवमा भन्ने हो भने त्यो समाजको अस्तित्व नै यही विश्वासमा अडिएको छ। अनि जब मष्टाको पूजा हुन्छ नि, त्यो माहौल साँच्चीकै जीवन्त र ऊर्जावान हुन्छ। ठूला ठूला ढोल र नगाराको आवाजले पुरै पहाड गुन्जिन्छ। मानिसहरू पारम्परिक देउडा नाचमा झुम्छन्। कतिपय ठाउँमा पशु बलि दिने परम्परा छ र त्यसमाथि धामी–झाँक्रीको त्यो मन्त्रोच्चारण, यसले पुरै वातावरणलाई एक किसिमको शक्तिशाली तान्त्रिक ऊर्जा दिन्छ। यो एउटा यस्तो सांस्कृतिक अनुभव हो जुन शब्दमा बयान गर्ने गाह्रो छ। यो चित्रले एउटा एकदमै महत्त्वपूर्ण कुरा प्रष्ट पार्छ। मष्टा परम्परा कुनै एउटा मात्र धर्मको रूप होइन, यो त एउटा विशाल सङ्गम हो। यसमा भगवान शिवको पूजा हुने भएकाले हिन्दू धर्मका तत्त्वहरू छन्। प्रकृति र अदृश्य शक्तिको पूजा हुने भएकाले प्राचीन बोन परम्पराको बलियो प्रभाव छ र धामी–झाँक्रीको तान्त्रिक विधिको कारणले किराती वा शामानिक संस्कृतिको पनि उत्तिकै छाप छ। यी सबै कुराहरू मिलेर यो एउटा एकदमै अद्वितीय र बलियो स्थानीय धर्म बनेको छ। अब अन्त्यमा एउटा गम्भीर विषय। यो सबै कुरा एउटा सुल्झन नसकेको रहस्य हो कि मानिसहरूको अटुट विश्वास? एकातिर हाम्रो विज्ञान छ जसले भौतिक प्रमाण खोज्छ। वैज्ञानिक दृष्टिकोणबाट हेर्दा आगोमा नाङ्गो खुट्टा हिँड्ने वा मध्यरातमा सुनिने आवाजहरूको कुनै ठोस भौतिक प्रमाण छैन। तर अर्कोतर्फ स्थानीयहरूको त्यो गहिरो र अटुट विश्वास छ। त्यहाँको समाजका लागि यो कुनै किताबमा लेखिएको सिद्धान्त होइन, यो उनीहरूको जीवनको सत्य हो जुन गहिरो श्रद्धा र डरमा टिकेको छ। हामी यहाँ कुन पक्ष सही हो भनेर पक्कै पनि फैसला गरिरहेका छैनौं, तर एउटा कुरा के सत्य हो भने वैज्ञानिक प्रमाणको अभावका बावजुद पनि मष्टा देवताको सांस्कृतिक र मनोवैज्ञानिक प्रभाव आजको यो आधुनिक समयमा पनि त्यत्तिकै जब्बर छ। र यही बिन्दुमा आएर म एउटा प्रश्न छोड्न चाहन्छु। 12 मष्टौं भाइहरूको यो कथा के यो केवल हिमालयका यी पहाडहरूमा लुकेको एउटा सुल्झन नसकेको रहस्य मात्र हो, वा यो मानव विश्वासको त्यो अकाट्य र जीवन्त शक्ति हो जसले शताब्दीौंसम्म एउटा सिङ्गो समाजलाई डोर्याइरहन सक्छ? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई मानव विश्वास र संस्कृतिको अद्भुत शक्तिबारे एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ नै। तपाईलाई के लाग्छ?